हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। अनि म चाहिँ रमिला राई। अनि तपाईहरु एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा र साथ यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि म पनि एकदम आराम कुशल साह्रै राम्रो छु। अनि अहिले चाहिँ बिहानको 6:15 हुँदैछ हैन। अनि मैले चाहिँ दाल पकाइसकेँ, तरकारी पकाउँदैछु। किनभनेदेखि चाहिँ आज म चाहिँ घोपा क्याम्प जानुपर्ने छ। मेरो बाजे बोजू आउनु भएको छ अनि बोजू चाहिँ अलिक सन्चो हुनुहुन्न, अनि मैले चाहिँ लगेर जानुपर्ने छ साथीहरू होइन। म अहिले एकछिनमा उताबाट रेफर कार्ड बनाएर छ्यामाले पठाउनुहुन्छ। ल है साथीहरू, हतार हतार खानासाना खाएर धन्दा चाहिँ अब गरेको छैन, भरेतिर आएर गर्ने हो। अब नानीलाई चाहिँ रेडी बनाएर स्कुल पठाउनु पर्ने हुन्छ। मेरो पुन्टु चाहिँ स्कुल जान्छ ज्ञानी मान्छे भएर। जय मसी गर्नु न त्यहाँ।
जय मसी।
के खाजा लाने आज?
आज थुक्पा।
आज मेरो छोराले थुक्पा खाजा लान्छ अरे। अनि नानीलाई चाहिँ रेडी गरेर पठाउँछु, अनि त्यसपछि हामी चाहिँ जान्छौँ। बाजे चाहिँ मलाई लिनु आइसक्नु भयो यहीँ होइन। माथि बोजू चाहिँ चोकमा हुनुहुन्छ अरे। बोजूको चाहिँ खुट्टाले हुँदैन हिँड्नुलाई, त्यही भएर चाहिँ मैले अटो बोलाइसकेको छु। उठ न छोरा। बाजेलाई खाना खानु भनेको पनि मान्नै भएन, बिहान बिहान नखाने भन्दै हुनुहुन्छ। अब उतै गएर केही खान्छौँ हामी साथीहरू। ल हेर्दै गर्नु होला ल। अब म रेडी पारिहाल्छु। रेडी भइसक्यौँ, हामी चाहिँ जानु लागेको छौँ। अब मेरो नानीको बस रुङ्दैछौँ। अब बस आएर नानी पठाउने अनि मात्रै जाने हामी स्कुल। सुनमा सुगन्ध भनेको जस्तो फुलमा म बस्दा झन् कस्तो देख्छ होला हेर्नु। मेरो बाजे छिटो जाऊँ न, पर गएर बसेको बसेको गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि नातिलाई स्कुल नपठाई कता जानु भनेर अटो पनि बोलाइराखेको छु। अब जान्छौँ अनि गएर चाहिँ तपाईँलाई देखाउँछु।
रिपोर्ट
ल ल साथीहरू, लाइन त
बोल्न जानेन नभएको भने त्यस्तै त्यस्तै जीवन। भन्नु त त्यसरी बोल्छौ नि तिमीहरू। कता र कता कुरा गर्छ भने त त्यो पनि हुन्छ। ल ल ल ल। को नि त त्यो त आफै बुझ्नु नि त। ल ल राखेँ। त्यो मासु लाग्यो भने त बुढोको अनुहार त मिलेकै छ नि।
सुङसामा सुङाउ आएको म्या ओलुङ तुङचेले। सुङसामा सुनुङ ओलुङ तुङचेले।
गिलास पनि, गिलास पनि। हाब हाब yang nasta छ। ल साथीहरू, हामी चाहिँ क्याम्प गएर पनि आइसक्यौँ। देखाइहालेँ मैले तपाईँलाई। यस्तो भिड, यस्तो भिड, यस्तो भिड, आमामामा है। अनि धेरै भिड क्या। अनि त्यही भएर चाहिँ आज पालो आएन।
लाइन बसिराखेको थिएँ म, ठिक्क बाहिरसम्मै थियो क्या हाम्रो लाइन। अनि बसिराखेको थिएँ, अनि सेक्युरिटी गार्डले आज तपाईँहरूको पालो आउँदैन, नेट पनि सर्भर डाउन भएको छ भन्दै भन्यो। अनि त्यसपछिदेखि चाहिँ म पनि ल अब चाहिँ नहुने रहेछ, किनभने 11:31 भइसकेको थियो। 11:31 हुँदाखेरि पनि लाइन बाहिरैसम्म थियो नि त। अनि त्यही भएर चाहिँ अनि त्यहाँ छिमेकीहरू हुनुहुन्थ्यो, अनि त्यहाँ गएर चाहिँ भने तपाईँहरूले भोलि पूर्जा काटिदिइराख्नु भनेर मैले त छिमेकीलाई पो दुःख दिएँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ घर आयौँ, खाजासाजा खायौँ ओऱ्यौँ होइन, मजाले भिडियो चाहिँ लिइनँ। अनि खाजासाजा खाइओरी हामी चाहिँ फर्क्यौँ। अनि अब फेरि भोलि पनि जानुपर्ने छ, अब हेरौँ भोलि चाहिँ भिडियो गर्छु गर्दिनँ। अनि अहिले चाहिँ यहाँ कति बजिसक्यो, 2 2:30 कति भइसक्यो होला। मेरो कपाल चाहिँ बिहान जाँदाखेरि धोएको, अझैसम्म चिसै छ, सुकेको छैन, पोको पारेको थिएँ। अनि ल है त साथीहरू, अब यस्तै हो। अनि मैले चाहिँ यहाँ दादाको लागि भनेर खाजा ल्याइदिएको छु, अरूलाई त ल्याइदिइनँ, दादालाई चाहिँ ल्याइदिएको। दादा चाहिँ घरमा हुनुहुन्छ नि त, त्यही भएर है। ल साथीहरू, अब यस्तै छ, के गर्ने, घोपा क्याम्प प्रभु, म त यस्तो यहाँको एकदम त्यो माथि के भन्ने माननीय कि के भन्नु हो त्यस्तै त होला नि होइन। यति क्या त्यहाँको चाहिँ व्यवस्थापनै नभएको क्या राम्रो। अब अस्ति शुक्रबारदेखिको नेट गएको अरे भनेपछि आज आइतबार सर्भर डाउन भएको अरे, उनीहरूले केही गर्नुपर्छ नि त त्यो कुराको लागि होइन, त्यो नगरेको रहेछ। अब भोलि चाहिँ जान्छौँ। अनि एकजनाको आधी घन्टा जति समय लागिरहेको थियो, मेरो चाहिँ लगभग 100जना जति पछि, 100-150 जना पछि मात्रै मेरो लाइन थियो। यहाँबाट पनि ढिलो गयौँ। अब भोलि चाहिँ म 7 बजे बोजूलाई लगेर जान्छु, बाजेलाई चाहिँ लादिनँ। साथीहरू अब यस्तै यस्तै हो। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। अब 2-3 बजिहाल्यो। अनि बिहान खाना यसो अलिअलि खाएर त्यसै हिँडेको, त्यो धन्दाहरू पनि बाँकी छ, त्यो सबै गर्छु। अब लुगाहरू चेन्ज गर्छु। अनि चाहिँ म समय भयो भने माथि खेतमा जान्छु। अनि फेरि बेलुका तल पनि जानुपर्ने छ मम्मीहरूकोतिर भन्दै म चाहिँ मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू होइन। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग म चाहिँ अब तपाईँहरूबाट म बिदा हुन चाहन्छु साथीहरू। Bye bye. ल साथीहरू, हामी चाहिँ क्याम्पबाट आएर भ्लग इन्ड गरिसकेर पनि फेरि खाँदैछौँ। यहाँ परिवार सबैजना भेट भएर चाहिँ
म चाहिँ कामीको छोरी हो।
मैले चाहिँ अनि भिडियो कन्टिन्यू गर्ने सोचिहालेँ क्या। अब त्यो इन्ड गरेको त लास्टमा लाउनु पर्यो।
मिठो छ कि छैन?
यो चाहिँ झन् राति हो। मेरो बाजे, मेरो दिया इचिलो, मेरो बोजू, मेरो आमा,
रमिला सानो खाएन। नानी माम खाने कि खाने?
मेरो बुइनी, मेरो बुवा, अनि चाहिँ मेरो परान।
अनि मेरो छोरा चाहिँ नि त लुङ्गो चाहिँ हो।
उ यहाँ पल्लोपट्टि चेपमा छ हाम्रो अर्को राजा।
ल हामी आमा छोरालाई यस्तो अन्याय भएर त।
ल मेरो पनि उहाँ भएको छ। अब म चाहिँ यहाँ बुवाको छेउमा बसेर खान्छु। ल है यस्तै छ।
नानी चाहिँ माम नखाने? नानी कुखुराको मासुसँग सारा मेन सारा थम्बेल त पाउ हो। तेनमा थम्बेलमा हाल्नु त मासु भात।
केमा हाल्नु अरे? ल हातै धोएको छुइनँ। अनि यो चाहिँ मेरो,
ए आपाले नुन खानुहुन्छ कि म त नुन पो खान्थेँ। ए बाजेको मामा पसाउ है त्यसो गर्दा।
आपा आउँदा
यो चाहिँ लोकलको सुप,
यो चाहिँ
यो चाहिँ तोरीको साग र खाना म खान्छु।
नानी ल्याउ न हौ अमिलो ल्याउ न।
ए त्यो लाइट बन्द गर्नु छैन।
लाइटले मात्रै राम्रो देख्छ क्या, क्लियर देखिरहेको छ।
मोसा काट्नु हो कि अमिलो ठुलो हो?
नानी नगर न त्यसरी, अभिधान नगर।
जाने हो।
आऊ माम खाने, आऊ न आऊ।
म यसो टिको पारेर भरे
त्यहाँ ल लग न, तर त्यहाँ नगर न ल, मैले भिडियो गर्दैछु ल। नानी त्यहाँ मेरो चिसो ल्याइदेऊ त। हाम्रो सुमी चाहिँ उता चेपमा बसिरहेछ, हामी चाहिँ बाउछोरी मात्रै देखिरहेछौँ। उता बाजे बोजू मम्मी सबैजना हामी आज चाहिँ खाँदैछौँ मिलेर।
गाइस म चाहिँ कामीपट्टिको त्यही भएर
ए त्यसो नगर न, भरे काट्दा काट्दा गइरहनुहुन्छ।
काट्नु न, एडिट गर्नु पर्ने, यत्रो दुःख गरेपछि पो सफलता मिल्छ त।
त्यो त जे पाइ त्यो नबोले।
आइमिङलाई हान त बरु।
आइमिङ लामा हुँदैन।
मैले चाहिँ खाएँ लोकलको सुपसँग भात।
ढकेको जस्तो अड्केला त्यसो भन्दै खाँदा।
त्यसले केमा हातमा चाहिँ घोची पठाउँछ होला क्या ऊ, हेर्नु न। अनि साहिलको जस्तो हात भाँच्दै अभिधान चकचक नगर है।
यो पनि हुन्छ मुचुक।
साइला र मेरो त भाइ त हो नि, को त नि?
के माछा पुगेन हौ यो सब्जीमा?
सबै पुगेछ, मिठो भएछ।
आम जोस हामीले।
सुमितो खुर्सानीले।
मुख छोपी।
के भयो? ए, छु गरेको होला।
क्याम्पस छ।
Susah putolo osala da bobot koda upoto sal. Nga hake
मैले भनेछ।
अनि हामी माम कुट्नु त लु त लु त लु।
खोर्सानी दे न बहिनी।
टाउको बोक्छ अब।
अनि
उसको आमैपट्टि पो चिने जस्तै हेर्छ त।
ल माछा भित्र है। ए हुन्छ अब।
ढाडै छौँ
खङ गर्छ कुकुरले।
छौ सुँगो लामो उम्ले उक्सिरो।
यो बुनु के इबादा भाग्छ बुगाए आसै गुस्सा।
भाग्छन् बुखा।
खाटे चियो खाटा होला नि।
कहिले छ।
सानो।
यानि हो।
ला देमाले के साह्रो?
देवानी बहिनी।
देमाले के साह्रो?
खाना खान्छ।
अब खाना
बुनु कि सिना नाइ।
पिया म।
मु छाटा युङ याङ मला।
देवानी उनी छ।
मेवानी हो। जितेसो बहिनी होला।
मधेसी लाएर।
ला देमा।
त्यो बिस्कुट चाहिँ सामान्य मिनाक सामान रहेछ। ल बख बिसारा बाहिर।
हाम्रो पुकुले यो चाहिँ अब यो भिडियो लाउनु मिल्छ कि मिल्दैन यसलाई देखाएपछि मिल्यो भने चाहिँ लाउनै पर्ने हुन्छ। पछि बुढो भएर हेर्नु आफ्नो भिडियो, म चाहिँ यस्तो थिएछु भनेर। तेरो देमाको ए ए ए
अब कोही त खाँदैन होला, छान्दै खान्छु।
त्यो मेरो पनि खा।
खाइसक्यो तेरो बोक्यो खानु।
त्यो खुट्टा चाहिँ अङ्कलले हाल्दैन खान्छ।
के हो के हो मम्मीले के किन्दैछ हौ आज पुकुलेलाई? के हो? ए यस्तो पो रहेछ त नि टोपी त। मम्मीले हिरो त हिरै बनाएको हो, तर आनामा डुलो है।
तर जिरोको जिरोको जिरो बनाएको।
तेरो मम्मीले कतिवटा लुगा लगाइदिएको छ? छैन यता चाहिँ।
यस्तो खाने अभिधान।
हान्छु।
के गरेको? यसरी गर न त ल, यसरी यसरी
म लुङ्गा हाने आमा।
गरेको गरेको।
हाङ्याङ भन्नु मेरो सानो
फेरि फेरि।
Maksa iyo ka apa na iyo la jaga yang lah.
हाकोमा।
Chulia ma.
ए यो याङ हो, यो माने ओसामा पुरो होला नि।
यसरी बस्नु अरे, यत्रो यत्रो छैन।
वा।
योला सुसा कुटुङ सुरा उन्डा बोक्रो साटुङ मला।
को तुङ्गे
एउटा मेरो मोबाइल ढाकिहाल्यो।
मेरो छोराको भिडियो भिडियो देखेको छु।
ओ आमै, यता उता उया ऊ ए डुम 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 डुम।
त्यो देमाको भिडियोमा देखिन्छ। हुन त नि सानो।
ल, अब खानासाना पनि खाइसक्यो। अब यो चाहिँ लास्ट पार्टलाई जोडिहाल्छु अनि ड्याङ्गा यो चाहिँ अलिक अगाडि राख्छु। यो त पछाडि राख्नु पऱ्यो नि भिडियो। टोपी पनि यस्तो यस्तो बाँधेर किनिदिनु नि, अहिले त नखुस्किने किनिदिने हो।